सो मैले चाहिँ अहिले भर्खर दिदीसँग डाइरेक्ट पार्लर जानुपर्ने भयो। कपाल मेस्सी देखिरहेछ मेरो। सो मैले चाहिँ मेरो अस्तिदेखि नै, आज कति दिन, 4 दिन भएको थियो होला, मेरो फेस वास चाहिँ सकिरहेको थियो। सो फेस वास र सनस्क्रिन पनि थिएन, सो सनस्क्रिन लिएको। सो म चाहिँ सनस्क्रिन स्याडोको चलाउँछु। अहिले चाहिँ यो नयाँ आएको रहेछ फिक्स डर्माको। हेर न यो कस्तो हुन्छ। यो चाहिँ मैले चलाएको थिइनँ, मैले यो चाहिँ चलाइरहेको थिएँ क्या, मैले यो चाहिँ चलाइरहेको थिएँ। सो अहिले चाहिँ यो नयाँ प्याकेजिङ आएको अरे, जहिले चेन्ज हुँदो रहेछ यो स्याडोको पनि। I don't know कस्तो हुन्छ। सो या यो अन्त यो चाहिँ एकदम राम्रो लाग्छ मलाई, मोइस्टको फेस वास चाहिँ एकदम क्या। यसको चाहिँ कस्तो हुन्छ भने यसको चाहिँ फिस चाहिँ आउँदैन, यो एकदमै राम्रो छ। सो म यो तपाईँहरूलाई सजेसन पनि गर्छु, यो फेस वास मोइस्ट ग्लो यो चलाउनुहोस्, एकदम राम्रो छ।
सो अहिले चाहिँ म दिदीकोमा जान्छु। माथि दिदीले खाना खानु बोलाउनु भएको छ। So yeah, so please subscribe my channel and share पनि गर्नु, कमेन्ट पनि गर्नुहोस् है त। सो अहिले चाहिँ म माथि दिदीकोमा जान्छु। म माथि दिदीकोमा गएपछि सायद देखाउँछु के के गर्छौँ हामी। सो लाइक अब म जानु लागेको, भोक लागेको थियो क्या हल्का। Let's go. सुषमा म्यामले बनाएको अचार। यहाँ चाहिँ मेरो सुषमा, हाम्रो सुषमा दिदीले खाना पकाएर, यो चाहिँ घरकै अचार हो, त्यो मिठो छ। Thank you ma'am. म चाहिँ राजा जत्तिकै बसेर यहाँ माछाको झोल। ल अब खानु आँटेछौँ हामीहरू म्याम।